नमस्ते, किताब भित्रका कुराहरूमा यहाँहरूलाई स्वागत छ। म मुकेश प्रसाद र आज हामी रामेश्वरी पन्तले लेख्नुभएको स्वस्थानी व्रतकथा नारीशक्तिको महिमा नारीशक्तिकै शोषण भन्ने पुस्तकमा कुराकानी गर्न गइरहेका छौँ। आजभन्दा करिब 2-4 दिन अगाडि हामीले लेखकसँगै कुराकानी गरेका थियौँ। टक विथ रिडरको 20औं अङ्कमा उहाँसँग पठन संस्कृतिको विषयमा कुराकानी गरेका थियौँ। यो पुस्तक मैले आजभन्दा करिब स्वस्थानीकै अवधिमा अध्ययन गरेको थिएँ र आज फागुन 14 गते महाशिवरात्रिको दिन पनि रहेको छ। महाशिवरात्रिको दिन विशेष गरी शिवको आराधना गरिन्छ। आज पशुपतिमा एकदमै चहल पहल छ। त्यसका बावजुद पनि हामी किताबका कुरा गर्नका लागि तपाईँहरूमाझ आएका छौँ। अब यो पुस्तकको कुरा गर्दाखेरि जसरी हाम्रो एक खालको बुझाइ छ र म थोरै प्रसङ्ग जोड्न चाहेँ। यो पुस्तक पढिसकेपछि हामीले स्वस्थानी अवधि, स्वस्थानी व्रत कथाको अवधिभर हामीले साँखुमै गएर स्थलगत रिपोर्टिंग पनि गरेका थियौँ। त्यो स्थलगत रिपोर्टिंग गर्दै गर्दाखेरि एक खालको जुन व्रतकथामा आस्था राख्ने अथवा भनौँ न त्यो व्रत आराधना गरिरहेका व्यक्तिहरूसँग, धर्मात्मीहरूसँग चाहिँ हामी गएर, व्रतालुहरूसँग गएर हामीले कुराकानी गर्दाखेरि चाहिँ जुन कथाप्रति उहाँहरूको दृष्टिकोण थियो, जुन सदियौँदेखि उनीहरूलाई त्यो इतिहाससँग त्यति खासै मतलब अथवा चासो भेटिएन भनौँ न, अथवा उहाँहरू त्यति जानकार हुनु भएन। त्यो यो अध्ययन गरिसकेपछि जुन म पनि बाल्यकालमा एउटा हिन्दू परिवारमा भनौँ न त्यो हुर्किरहँदाखेरि स्वस्थानीको महिमा सानैदेखि सुनिरहँदाखेरि स्वस्थानी परम्पराकालदेखि छ भन्ने खालको जस्तो बुझाइ थियो, त्यो बुझाइलाई चाहिँ चिर्नका लागि यो पुस्तकले मद्दत गर्यो। अब यो पुस्तक जसरी रामेश्वरी पन्तले आकार दिनुभएको छ, यसमा विशेष गरी 6वटा अध्याय रहेका छन्। यो चाहिँ शिखा बुक्स पब्लिकेसनले चाहिँ यसलाई प्रकाशन गरेको छ। पहिलो अध्यायमा चाहिँ यसमा स्वस्थानी व्रतकथाको परिचय, त्यसको इतिहास लगायतका कुराहरू, त्यसको शब्दको अर्थहरू खोतल्ने प्रयास गरेको छ। त्यसै गरी अध्याय 2 मा चाहिँ स्वस्थानी व्रतकथाभित्रका विविध सामाजिक पक्षहरूको विश्लेषण गरेको छ। त्यसै गरी अध्याय 3 मा चाहिँ स्वस्थानी व्रतकथाभित्रका विभिन्न लैङ्गिक पक्षको विश्लेषण र अध्याय 4 मा स्वस्थानी व्रतकथा र साँखुसँग सम्बन्धित विभिन्न विषयवस्तुको व्याख्या एवं विवेचना गर्नुभएको छ। र त्यसै गरी अध्याय 5 मा चाहिँ परिवर्तित सन्दर्भमा स्वस्थानी व्रतकथा औचित्य, आलोचना र चुनौती भनेर भन्नुभएको छ भने अध्याय 6 मा चाहिँ लेखकको मनमा लागेका केही महत्त्वपूर्ण सवालहरू अथवा भनौँ न उहाँले चाहिँ त्यो ग्रन्थ के अरे त्यो व्रतकथामा चाहिँ तपाईँको आफूलाई लागेका प्रश्नहरू एउटा आकार दिनुभएको छ। भनौँ न त्यो कथा व्रतकथाभित्र चाहिँ मलाई चाहिँ यस्तो लागेको छ, यो चाहिँ यो हुन सक्थ्यो भन्ने खालका प्रश्न उठाउनु भएको छ। अब यति भन्दै गर्दाखेरि यो पुस्तक एकदमै राम्रो छ। यस मानेमा कि जुन एउटा भनौँ न एउटा समाजशास्त्री उहाँ रामेश्वरी पन्त आफै पनि समाजशास्त्री भएको र लामो समयदेखि करिब 1-1.5 दशकको अवधिदेखि उहाँले जसरी धार्मिक कथाहरूमा क्रिटिकल कलम चलाउने भनेर हामीले शीर्षकै दिएका छौँ हामी अगाडि गरेको अन्तर्वार्तामा। त्यसै गरी चाहिँ यो कथामा भनौँ न यो किताबमा पनि त्यो कथामाथि चाहिँ राम्रै गरी विस्तृत व्याख्या गर्ने प्रयास गर्नुभएको छ। यस पुस्तकको सबभन्दा सुन्दर पक्ष के छ भने जसरी उहाँले लगभग 32 जना, हाराहारी 32 देखि 33 जनाको सन्दर्भ सामग्री अथवा भनौँ न विभिन्न उहाँहरूले लेखेका लेखमा आधारित रहेर चाहिँ पुस्तकभित्र चाहिँ त्यो सन्दर्भ सामग्रीलाई समावेश गर्नुभएको छ। विशेष गरी भनौँ न स्वस्थानी व्रतकथा कसरी जन्मियो, भनौँ न त्यो जसरी नेवारी समुदायका हिन्दू महिलाहरूले मात्रै गर्ने कथाले अहिले लगभग 450 वर्षको अवधिभर त्यो कथाले चाहिँ अन्य महिलाहरू, हिन्दू महिलाहरू, नेपालीहरूले अहिले जसरी करिब एक महिनाको अवधिभर व्रत गरिरहँदाखेरि त्यसको के कस्तो प्रभाव पर्यो भनौँ न लगायतका कुराहरू यसमा समावेश गर्न खोजिएको छ। र यसमा विशेष गरी लैङ्गिक अध्ययनमा चाहिँ उहाँले जोड दिनुभएको जस्तो मलाई लागेको छ। र करिब करिब पुरुषको तुलनामा महिला पात्रहरूलाई विशेष केन्द्रमा राखेर यसमा आलोचनात्मक हिसाबले हेर्न खोजिएको जस्तो मैले महसुस गरेको छु। र भन्दाखेरिमा उहाँले शीर्षकभित्र पनि उपशीर्षक दिएर विभिन्न पात्रहरूलाई कोट्याउने प्रयास गर्नुभएको छ। विभिन्न पात्रहरूका प्रवृत्तिहरू, ती घटनाहरूलाई चाहिँ निहालेर चाहिँ पुस्तकको आकार दिनुभएको छ। उहाँसँग संवादका क्रममा हामीले गरेका कुराकानीका आधारमा भन्ने हो भने उहाँले यो पुस्तक लेख्नुभन्दा अगाडि चाहिँ मास्टर्स स्नातकोत्तर तहको थेसिस लेख्दाखेरि चाहिँ यसको लगभग एक खालको आकार दिएर थेसिस यसैमा गरेको र पछि मात्रै यो पुस्तकका आकारमा 2080 सालमा चाहिँ पहिलो संस्करण निस्केको थियो भनेर उहाँले बताउनु भएको थियो। समग्रमा भन्ने हो भने यो पुस्तकले हाम्रो जुन खालको हाम्रो स्वस्थानीप्रति बुझाइरहेको छ, स्वस्थानी कथा एउटा आम नजरले भनौँ न एउटा श्रवण गर्दाखेरि जुन खालको हाम्रो बुझाइ त्यति छरपष्ट स्पष्ट हुँदैन भनौँ न, एकाग्र भएर हामी सुनिरहँदाखेरि राम्रै कथा हो अथवा भनौँ न त्यो विभेदका पाटाहरूलाई नहेरेर हामी सकारात्मक कुराहरूमा बढी इङ्गित भएर सुन्ने गर्छौँ। यो पुस्तक पढिसकेपछि ठिक त्यसको विपरीत हुन सक्छौँ जस्तो मलाई लाग्छ, किनभने नारी पात्रहरूलाई जसरी प्रस्तुत गरेको छ ती कुराहरूमा चाहिँ उहाँले कलम चलाउनु भएको छ। विशेष गरी गोमा ब्राह्मणी होइन, गोमा भयो अनि पार्वती भयो, सती देवीको कुरा भयो, यी पात्रहरूलाई अनि यसमा अन्य पात्रहरू महिलाहरू चन्द्रावतीका कुरा भए, ती कुराहरूलाई उहाँले आलोचनात्मक हिसाबले लेख्नु भएको छ। यो पुस्तकले नेपाली समाजमा साँखुको इतिहासलाई देखाउने प्रयास, त्यहाँको मन्दिर स्थापनादेखि मूर्ति स्थापना, नेपालको एकमात्रै रहेको स्वस्थानी व्रतकथा अथवा स्वस्थानी माताको मन्दिर साँखुमा रहेको छ। त्यहाँ हामीले स्थलगत रिपोर्टिंग पनि गरेका छौँ। त्यो हामी यसको यो भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ। त्यहाँ पनि स्थलगत रिपोर्टिंग गर्दाखेरि भक्तजनहरू भनौँ न व्रतालुहरूको धारणा के कस्तो रहेको थियो त्यो पनि हामीले कुरा गरेका छौँ। यो किताबले मलाई पनि के कस्तो प्रभाव पार्यो भन्दाखेरि स्वस्थानी व्रतकथा कुनै लामो इतिहास नभएर 450 वर्षको इतिहास रहेछ भनेर बुझ्न मद्दत गरायो। र एक खालको जुन आफू एउटा लैङ्गिक अध्ययनले हेर्न खोजेका कुराहरू चाहिँ यो पुस्तकले हेर्न सघाएको छ। आफू पनि त्यो भनौँ न त्यसरी फरक दृष्टिकोण हेर्न मद्दत पुग्ने खालको यस पुस्तकले मलाई सहायता गरेको छ। समग्रमा म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो पुस्तक पढ्नुहोस्। यसको मूल्य करिब 425 रुपैयाँ रहेको छ। अब केही प्रतिशत छुट गरेर उपलब्ध गर्न सकिन्छ। रामेश्वरी पन्त नेपाली समाजमा अहिले पनि विभिन्न लेख रचनाहरू लेखेर बेला बेला विशेष गरी सामाजिक मुद्दामा पनि लैङ्गिक पक्षलाई चाहिँ विशेष बढी जोड दिएर कलम चलाउनुहुन्छ। उहाँको अहिले भर्खरै दोस्रो पुस्तक पनि एउटा कविता सङ्ग्रह पनि निस्केको छ। त्यो पनि एकदमै राम्रो रहेको छ, प्रतिक्रिया राम्रो आइरहेका छन् त्यसका पनि। र मैले यो पढेका कारण आज मैले यो पुस्तकको बारेमा कुरा गरेँ। आज महाशिवरात्रिको दिन पनि रहेको छ। शिव पात्रलाई पनि यसमा लगभग लगभग स्थान दिएको छ, के कस्तो भूमिका छ शिवको चरित्रलाई पनि अनि विष्णुको चरित्रलाई, पुरुषहरूको चरित्रमा पनि यसमा कलम चलाएको छ। समग्रमा यति भन्दै म यो पुस्तक पढ्नका लागि आग्रह गर्छु। यो पुस्तक पढिसकेपछि तपाईँको पनि एउटा स्वस्थानी व्रतकथालाई हेर्ने दृष्टिकोणमा केही फरक ल्याउन सक्छ जस्तो मलाई लाग्छ। र नारीलाई आजभन्दा 450 वर्ष अगाडि चाहिँ कसरी हाम्रो समाजले हेरिरहेको थियो, नारीमाथि हुने अत्याचार, नारीमाथि हुने विभेदपूर्ण अभ्यासहरू भनौँ न, त्यो नारीप्रतिको दृष्टिकोण, नारीप्रति गरिने व्यवहार, उनीहरूले पालना गर्नुपर्ने मूल्य मान्यता र त्यो मूल्य मान्यता कार्यान्वयन नगर्दाका दण्ड सजायका कुराहरूलाई आधारित बनाएर लेखिएको स्वस्थानी व्रतकथामा पनि लेखिएको किताब यो स्वस्थानी व्रतकथा नारीशक्तिको महिमा नारीकै शोषण भन्ने पुस्तक पढिसकेपछि फरक खालको पाउनुहुनेछ भन्दै आजको यो अङ्कबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।